नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। आज पनि उपस्थित भइसकेका छौँ। सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू भने प्रेरक प्रसङ्ग पनि हामी समावेश गर्नेछौँ। अहिलेसम्म पब्लिस भइसकेको छैन, त्यो पनि पब्लिस भयो भने हामी पढ्नेछौँ। राष्ट्र ब्याङ्कका डेटाहरू पनि हेर्नेछौँ। यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ भने अन्तिममा कविवर अर्जुन पराजुलीको कविता त सधैँ जस्तै सधैँ नै छ भन्ने कुराको जानकारी गराउँछु। अब यति भन्दै हामी जान्छौँ आजको दिन राशिफल र पञ्चाङ्ग हेर्नलाई। आज विक्रम सम्वत 2081 साल फागुन 23 गते शुक्रबार हो। अंग्रेजी क्यालेन्डर अनुसार आज इस्वी सम्वत सन् 2025 मार्च 7 तारिक हो। नेपाल सम्वत 1145 छ भने सूर्य उत्तरायण शिशिर ऋतु चलिरहेको छ। फागुन शुक्ल पक्ष आज अष्टमी तिथि हो। दिउँसो 1:36 भने त्यसपछि नवमी तिथि रहनेछ। मृगशिरा नक्षत्र चलिरहेको छ बिहान 3:24 भने त्यसपछि आद्रा नक्षत्र रहनेछ। आज प्रीति योग राति 10:09 भने त्यसपछि आयुष्मान योग रहेको छ। अब आज चन्द्र राशि वृष राशिमा रहनेछन् भने सूर्योदय बिहान 6:24 हुने भयो भने सूर्यास्त बेलुकी 6:07 हुनेछ। यो भन्दै लागौँ आजको राशिफलतिर। आज अलिकति फरक स्वादको राशिफल छ। मैले रेगुलर स्तम्भबाट लिएको छैन, यो चाहिँ अर्को स्तम्भबाट लिएको छु। ज्योतिषी अनुप खतिवड़ाले लेख्नुभएको यो राशिफल हो। अब मेष राशि सुरुमा उत्साहजनक दिन, आर्थिक स्थिरता रहन्छ र अनावश्यक खर्च बढ्न सक्छ, बक्यौता फिर्ता आउन सक्छ। कृषि सम्बन्धी उद्योग, खाद्य उत्पादन र आयुर्वेदिक व्यवसाय लाभदायक देखिन्छ। रियल इस्टेट वा भारी कर्जाको कारोबारबाट टाढा रहनु राम्रो हुन्छ। दाजुभाइसँग असमझदारी बढ्न सक्छ। आमाको कमजोरी र सन्तानको पाचन सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम क्राम क्री गरेर यो मन्त्र जप गर्नुहोला। दक्षिण पश्चिम दिशा शुभ हो, उत्तर पश्चिम अशुभ छ। आज गाढा रातो वा मरुन शुभ रङ, सेतो वा खैरो अशुभ रङ हो भने शुभ अङ्क आज 9 छ, अशुभ अङ्क आज 4 रहेको छ भनेर यो मेष राशिको लागि अलिक फरक स्वादको राशिफल थियो। यसपछि वृष राशि चुनौतीपूर्ण दिन छ आज। आर्थिक क्षेत्रमा सतर्कता आवश्यक छ। जीवनसाथीको अनावश्यक खर्चले समस्या आउन सक्छ। कृषिमा केही चुनौती देखिए पनि व्यापार र उद्योगका लागि राम्रो अवसर छ। जग्गा जमिन तथा सुनको कारोबारमा सावधानी अपनाउनु राम्रो देखिन्छ। दिदी बहिनीसँग सहयोग मिल्नेछ आज। स्वास्थ्य सामान्य तथा पाचन प्रणालीमा ध्यान दिनु उपयुक्त छ। समाधानका लागि त्यही मन्त्र जप्नुहोला। अघि मैले भनेको थिएँ, ओम द्रा द्री द्रौ स शुक्राय नमः भन्ने मन्त्र रहेछ। पश्चिम दिशा शुभ छ, अशुभ पूर्व दिशा हो। हल्का हरियो र गुलाबी आज शुभ रङ छ वृष राशिको लागि भने सेतो अशुभ हो। शुभ अङ्क 3 छ भने अशुभ अङ्क 5 रहेको छ भनेर वृष राशिलाई भनियो। अब मिथुन राशि खुसी र समृद्धि ल्याउने आज दिन हो। आर्थिक पक्षमा आज सुधार देखिन्छ। नयाँ सम्झौतामा सहमति बन्ने सम्भावना रहेको छ। कानुनी उल्झनहरू आउन सक्छ। कृषि र औद्योगिक व्यवसाय लाभदायक छ, तर रियल इस्टेटमा लगानी नगर्नु उचित देखिन्छ। दाजुभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। जीवनसाथीसँगको सम्बन्ध राम्रो र दिदीबहिनीको स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। कान र दाँतको समस्या देखिन सक्छ। समाधानका लागि ओम भू बुधाय नमः मन्त्र 108 पटक जप गर्नुपर्नेछ। पश्चिम दिशा आज शुभ दिशा हो भने दक्षिण अशुभ छ। गाढा निलो वा श्वेत शुभ रङ, हल्का रङ अशुभ छ भने शुभ अङ्क 1 छ, अशुभ अङ्क 6 रहेको छ मिथुन राशिको लागि। अब कर्कट राशितिर लाग्यौँ। आर्थिक दृष्टिले मध्यम दिन छ। घर परिवारमा केही असमझदारी आउन सक्छ। व्यापारमा राम्रो लाभ देखिए पनि ठुला लगानी नगर्नु नै उचित हुन्छ। रियल इस्टेट र ठुला परियोजनामा लगानी रोक्नु राम्रो रहन्छ। सन्तानको शिक्षामा ध्यान दिनु आवश्यक छ।
मानसिक तनाव बढ्न सक्छ। समाधानका लागि ओम सोम सोमाय नमः मन्त्र जप गर्नुहोस्। उत्तर दिशा आज शुभ दिशा हो भने पश्चिम अशुभ दिशा रहेको छ। सेतो वा सिल्की निलो शुभ रङ मानिएको छ आज कर्कट राशिको लागि भने कालो अशुभ छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 8 हो। यो आजको राशिफल। अब सिंह राशि, आत्मविश्वास बढ्ने दिन हो आज। आर्थिक सुधार देखिन्छ। व्यक्तिगत जीवनमा मिठास आउनेछ। जागिरमा प्रमोसन वा प्रशंसा पाइने सम्भावना छ। प्रेम सम्बन्धमा सुधार आउनेछ। कानुनी मामिलामा सफलता मिल्नेछ। सवारी साधन वा इलेक्ट्रोनिक्स को व्यापारमा ठुलो खर्च हुन सक्छ। समाधानका लागि ओम हाम हिम हौ सम सूर्याय नमः मन्त्र जप गर्नुपर्नेछ। पूर्व दिशा शुभ दिशा हो भने उत्तर दिशा अशुभ हो। सुन्तला वा पहेँलो शुभ रङ मानिएको छ आज भने खरानी रङ अशुभ रङ रहेको छ। शुभ अङ्क 7 छ भने अशुभ अङ्क 5 रहेको छ। यो सिंह राशिको थियो। अब कन्या राशितिर लाग्छु। आज सम्बन्धहरू सुधार हुने दिन हो। व्यापारमा नयाँ अवसरहरू मिल्नेछ। काममा सफलता पाइनेछ। कर्जा लिनु परेको खण्डमा सावधानी अपनाउनु पर्ने समय छ। दाम्पत्य जीवनमा मिठास आउनेछ। मानसिक शान्तिका लागि ध्यान आवश्यक रहन्छ आज। समाधानका लागि ओम ब्रीम ब्रीम बृहस्पते नमः मन्त्र जप गर्नुहोस्। दक्षिण दिशा आज शुभ दिशा हो, उत्तर अशुभ छ। हरियो वा निलो रङ आजको लागि शुभ रहन्छ भने रातो अशुभ छ आज। शुभ अङ्क 5 र अशुभ अङ्क 3 भनेर भनिएको छ। अब तुला राशितिर लागौँ। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। पारिवारिक जिम्मेवारी बढ्न सक्छ। आर्थिक स्थितिमा सुधार आउनेछ। नयाँ अवसरहरू आउनेछन्, तर साझेदारी व्यवसायमा विवाद आउन सक्छ। जीवनसाथीको साथ मिल्नेछ। स्वास्थ्यमा टाउको दुखाइ वा आँखा सम्बन्धी समस्या देखिन सक्छ। समाधानका लागि ओम द्रा द्री द्रौ सम शुक्राय नमः मन्त्र जप गर्नुपर्नेछ। पश्चिम दिशा आज शुभ दिशा हो तुला राशिको लागि भने दक्षिण दिशा अशुभ छ। हल्का गुलाबी वा सेतो शुभ रङ हो, खैरो अशुभ छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 4। यो थियो मैले पढेको तुला राशिको लागि राशिफल। अब वृश्चिक राशितिर लागौँ। कठिन परिश्रमको प्रतिफल पाइनेछ आज। व्यापारमा राम्रै फाइदा देखिन्छ। पारिवारिक सम्बन्ध सुध्रिनेछ। नजिकका साथीभाइसँग सहयोग पनि मिल्नेछ। शेयर बजार वा ठुला परियोजनामा लगानी नगर्नु नै आज उचित रहनेछ। मानसिक अशान्ति हुन सक्छ। समाधानका लागि ओम कम के कौ स भौमाय नमः मन्त्र जप गर्नुहोस्। उत्तर दिशा आज शुभ दिशा हो, पश्चिम आज अशुभ छ। गाढा रातो वा बैजनी रङ आज शुभ छ भने सेतो अशुभ रहेको छ। शुभ अङ्क 8 हो भने अशुभ अङ्क 2 रहेको छ वृश्चिक राशिको लागि। यसपछि जाउँ धनु राशितर्फ। विदेश यात्रा वा अध्ययन का लागि अनुकूल समय छ। आत्मविश्वास बढ्नेछ। रोजगारीमा अवसर मिल्नेछ। साझेदारी व्यवसाय आज लाभदायक देखिएको छ। घर परिवारमा सामञ्जस्यता बढ्नेछ। स्वास्थ्यमा थकान वा जोर्नी दुखाइ देखिन सक्छ। समाधानका लागि ओम ब्री बृहस्पते नमः मन्त्र जप गर्नुहोला। पूर्व दिशा आज शुभ छ, पश्चिम अशुभ हो। पहेँलो रङ वा हरियो रङ शुभ छ भने निलो अशुभ छ आज। शुभ अङ्क 3 र अशुभ अङ्क 9 रहेको छ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशितिर लागौँ। आर्थिक पक्ष सबल रहनेछ। व्यापारमा फाइदा हुनेछ। परिश्रम अनुसार लाभ मिल्नेछ। पारिवारिक जीवनमा सुख शान्ति छाउनेछ। यात्रा गर्दा सावधानी अपनाउनु होला। छातीमा छाती र पाचन सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम शनिश्चरे नमः मन्त्र जप गर्नुहोला। दक्षिण दिशा आज शुभ हो, उत्तर अशुभ छ। निलो वा कालो रङ शुभ रङ छ, पहेँलो अशुभ हो। शुभ अङ्क 4 रहेको छ भने अशुभ अङ्क 7 हो यो मकर राशिको लागि। अब कुम्भ राशितिर लागौँ। नयाँ अवसरहरू आउनेछन्। भविष्यका लागि राम्रो योजना बनाउन सकिनेछ। सामाजिक मान प्रतिष्ठा बढ्नेछ। आर्थिक पक्ष बलियो रहनेछ, सबल रहनेछ। नजिकका साथीहरूसँग असमझदारी बढ्न सक्छ। स्वास्थ्यमा रक्तचाप वा टाउको दुखाइ देखिन सक्छ। समाधानका लागि ओम प्रा प्री प्रौ सम शनिश्चरे नमः मन्त्र जप गर्नुपर्नेछ। पश्चिम दिशा आज शुभ छ कुम्भ राशिको लागि भने उत्तर अशुभ दिशा हो। गाढा निलो वा बैजनी शुभ रङ छ, सेतो अशुभ रङ हो। शुभ अङ्क 7 रहेको छ भने अशुभ अङ्क 2। अब राशिफलको अन्तिम राशि मीन राशि। धार्मिक कार्यमा मन जानेछ। पारिवारिक सम्बन्ध सुधारिनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। शिक्षा तथा खेल क्षेत्रमा आज लगानी गर्नु शुभ देखिन्छ, तर होटल, पर्यटन तथा भारी उद्योगमा घाटा हुन सक्छ। स्वास्थ्यमा मानसिक तनाव बढ्न सक्छ। समाधानका लागि ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्नुहोस्। उत्तर दिशा शुभ हो, दक्षिण अशुभ छ। हल्का पहेँलो वा हरियो शुभ रङ हो भने रातो अशुभ रङ छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ भनेर यो मीन राशिलाई भनिएको छ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईँका सबै कार्यहरू मङ्गलमय बनुन्।
पुनः भेट हुनेछ भोलिको राशिफलमा। तबसम्म स्वस्थ, सुरक्षित र शुभ रहोस्। यो मैले लिएको राशिफल थियो। आजको राशिफल लेख्नुहुने ज्योतिषी अनुप खतिवड़ाको थियो आज। हिजो अस्ति मैले दुर्गा भण्डारीको पढ्थेँ, आज उहाँको अपलोड भएको रहेनछ। बडो गाह्रो छ मलाई पनि यो सबै सङ्कलन गर्दाखेरि कहिले कुन भेटिन्छ कहिले कुन भेटिन्छ, भेटेको त कहाँ छोड्ने कुरै भएन। ल, आजको दिन र राशिफल मैले आज अलिकति फरक तरिकाले फरक टेस्टमा सकेँ। अब लागौँ हाम्रो नियमित प्रस्तुति विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र शेयर अर्थ राजनीतिक समाचारहरू जोडिएको खबरहरूतर्फ। अब लागौँ अनलाइन खबरको आजको पहिलो खबर। डङ्की रुटबाट अमेरिका पठाउने गिरोहका नाइके एक वर्षदेखि कारागारमा, चौथो मुद्दा पनि दर्ता भन्ने शीर्षकको खबर। नेपालीलाई धमाधम हतगडी लगाएर फिर्ता गरिरहँदा डङ्की रुटबाट अमेरिका पठाउने गिरोहका एकजना नाइके विरुद्ध भने अदालतमा मानव बेचबिखन तथा ओसार पसारको कसुरमा मुद्दा दायर भएको छ। अवैध रूपमा अमेरिका पुगेर बसोबास गर्दै आएका 8 जना नेपाली नागरिकलाई चार्टर विमान मार्फत बुधबार काठमाडौँ फिर्ता गरिएको थियो। हतकडी र खुट्टामा चेन लगाएर नेपाल फिर्ता गरिएका नेपालीलाई अध्यागमनको जिम्मा लगाइएको थियो। अध्यागमनले उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोमा जिम्मा लगाएको छ। ब्युरोले सामान्य सोधपुछ गरी आफन्तको जिम्मा लगाएर छोडेको छ। अमेरिकामा डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपतिमा चुनिएपछि हालसम्म 35 नेपाली नागरिकलाई यसै गरी स्वदेश फिर्ता गरिएको अध्यागमनको तथ्याङ्क छ। अवैध बाटोबाट अमेरिका पुगेका नेपालीहरू धमाधम हतकडी लाएर स्वदेश फिर्ता भइरहँदा डङ्की रुटबाट अमेरिका पठाउने गिरोहका एकजना नाइके विरुद्ध भने भर्खरै अदालतमा मानव बेचबिखन तथा ओसार पसारको कसुरमा मुद्दा दर्ता भएको छ। 8 नेपाली अमेरिकाबाट डिपोर्ट भएर काठमाडौँ आएकै दिन 21 फागुनमा अमेरिका पठाउने मानव तस्करका मुख्य नाइके हस्त गौतम विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। पूर्वी रुकुमको सिस्ने गाउँपालिका 3 मा जन्मिएका 53 वर्षीय गौतम नेपाली मूलका अमेरिकी नागरिक पनि हुन्। उनै गौतम सहित 7 जना विरुद्ध बुधबार मुद्दा दर्ता भएको छ। मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान प्रतिवेदनका आधारमा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता गोविन्द हुमागाईले गौतम सहितका व्यक्ति विरुद्ध मुद्दा दायर गरेका हुन्। व्हिलचेयरको सहारामा हिन्डुल गर्ने अपाङ्गता भएका गौतम विगत एक वर्षदेखि केन्द्रीय कारागार सुन्धारामै बन्दी जीवन बिताइरहेका छन्। ब्युरोका प्रमुख एसएसपी जीवन श्रेष्ठ हाल अवकाश भइसकेको छन्। उहाँ भएको बेला पक्राउ परेका गौतम यसअघि नै 3वटा मानव बेचबिखनको कसुरमा पूर्वपक्षका लागि कारागार चलान भएका थिए भनेर भनिएको छ। यो चौथो हो भन्ने कुरा आयो। अब लागौँ अर्को खबरतिर। राष्ट्रिय सभाबाट 5वटा अध्यादेश स्वीकृत भन्ने अर्को खबर छ। राष्ट्रिय सभाले विभिन्न 5वटा अध्यादेश स्वीकृत गरेको छ। बिहिबार बसेको बैठकले 5वटै अध्यादेश बहुमतले स्वीकृत गरेको हो। यसअघि बुधबार प्रतिनिधि सभाले पनि यी अध्यादेशहरू स्वीकृत गरिसकेको छ। अब सरकारलाई अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्ला भएको छ। गत 2 माघमा भूमि सम्बन्धी अध्यादेश जारी भएको थियो। 29 पुसमा सार्वजनिक सेवा र निजी क्षेत्रसँग सम्बन्धित 4वटा अध्यादेश जारी भएका थिए। 14 पुसमा सहकारी सम्बन्धी अध्यादेश ल्याएको थियो। 18 माघमा राष्ट्रपतिबाटै सबै अध्यादेश जारी भएका थिए। हिउँदे अधिवेशन नभएको बेलामा जारी भएका 6वटा मध्ये 5वटा अध्यादेश मात्रै संसदबाट स्वीकृत भएको हो भनेर भनियो। संसदमा ऊर्जा मन्त्री खड्काले भन्छन्, लोड सेडिङ अन्त्यको श्रेय भारतलाई दिनुपर्छ भनेर भनिएको छ। 400 मेगावाट उहाँहरू अर्थात् भारतलाई चाहिँदा चाहिँदा पनि हामीलाई 450 मेगावाट खरिद गर्न दिनुभयो। त्यसका लागि म यही सदनबाट भन्न चाहन्छु, लोड सेडिङको अन्त्यको श्रेय भारतलाई दिनुपर्छ, उनले अगाडि भन्छन्। ऊर्जा मन्त्री दीपक खड्काले लोड सेडिङको अन्त्यको श्रेय छिमेकी मुलुकलाई दिनुपर्ने बताएका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकलाई सम्बोधन गर्दै मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङप्रति लक्षित गर्दै एकजना व्यक्तिले मात्रै लोड सेडिङ अन्त्य गर्न नसक्ने बताएका हुन्। 400 मेगावाट भारतलाई चाहिँदा चाहिँदै पनि हामीलाई 450 मेगावाट खरिद गर्न दिनुभएको थियो। त्यसका लागि म यही सदनबाट भन्न चाहन्छु, लोड सेडिङको अन्त्यको श्रेय भारतलाई दिनुपर्छ। केपी शर्मा ओली प्रधानमन्त्री भएकै समयमा भारतबाट बिजुली खरिद गर्ने निर्णय भएको स्मरण गराउँदै मन्त्री खड्काले लोड सेडिङको अन्त्य एकजना व्यक्तिले मात्रै नगरेको बताएका हुन्। उनले भनेका छन्, उहाँ एकजना कुलमान घिसिङ व्यक्तिले मात्रै गरेको होइन, कार्यान्वयन पक्ष राम्रो गर्नुभयो होला, त्यसमा पनि छलफल गरौँ। उहाँले राम्रो गरेको काममा कन्जुसाई कहाँ गरौँ भनेको छ र उहाँलाई धन्यवाद दिन सकिन्छ। यहाँ उठेका प्रश्नहरू मात्रै मैले निवेदन गर्न चाहेको हुँ, त्यस्तो होइन है माननीयज्यू, यो भ्रममा नपालौँ, यो भ्रममा नपालौँ भन्न चाहेको मात्रै हुँ।
मन्त्री खड्काले शून्य अङ्क दिएको विषयमा पनि सदनमा प्रश्न पारेका थिए। कार्य सम्पादन मूल्याङ्कन समयमै नबुझाएका कारण शून्य अङ्क दिएको हो उनले भनेका छन्। हामीले पटक पटक माग्दा व्यवस्था गरिएको थियो। एकै पटक पुसमा उहाँ आफैले 98.99% अङ्क पाएको छु भनेर मन्त्रालयलाई दिनुभयो। यहाँ धेरै शिक्षक साथीहरू पनि हुनुहुन्छ, विद्यार्थी भएर आएकाहरू पनि हुनुहुन्छ। यदि विद्यार्थी परीक्षामा सहभागी हुँदैन भने कति नम्बर प्राप्त गर्नुहुन्छ? उनले घिसिङ कानुनभन्दा माथि छन्, कानुन लाग्दैन भन्ने हो भने संविधानमा लेखेर दिनु पर्यो भन्दै जवाफ पनि फर्काएका थिए। यस्तै उनले प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई काँधमा बोकेर नहिँड्न पनि सांसदहरूलाई सुझाव दिएका थिए। एउटा कर्मचारीलाई काँधमा बोकेर हिँड्दा गाउँघरतिर भने जस्तै बच्चालाई काँधमा बोकेको पिसा फेरिदिएछ भन्छन्, त्यस्तो नहोस् मन्त्री खड्काले अगाडि भन्छन्। मन्त्री खड्काले कुलमानको विषयमा जति खोतल्यो उति नै भ्वाङ पर्ने बताएका थिए। सबैले राम्रो काम गर्नुभएको छ भन्नुभयो होला भनेर म पनि उहाँसँग खुसी नै थिएँ, उत्साहित नै थिएँ, तर जति खोतल्यो उति भुवाङ पर्छ उनले अगाडि भन्छन्। मन्त्री खड्काले राम्रो कामका लागि पुरस्कृत गर्न आफू तयार रहेको पनि बताएका थिए भनेर यो खबर अनलाइन खबरमा शीर्षक थियो। संसदमा ऊर्जा मन्त्री खड्काले भन्छन् लोड सेडिङ अन्त्यको श्रेय भारतलाई दिनुपर्छ भन्ने शीर्षकको हिजो संसद बैठकमा दिएको जवाफमा आधारित समाचार थियो। सरकार कमिसनखोर व्यापारीको पक्षपोषणमा लाग्यो भनेर सांसद हरि ढकालले भन्नुभएको रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले सरकार कमिसनखोर व्यापारीको पक्षपोषण गरिरहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद ढकालले यस्तो आरोप लगाएका हुन्। उनले खाना पकाउने ग्यासको कमिसन वृद्धिमा औद्योगिक मन्त्री नै संलग्न हुँदा उपभोक्ताहरू समस्यामा परेको बताएका हुन्। व्यवसायी, ढुवानीकर्ता र विक्रेताबीच हुने विवादको मार आम उपभोक्ताले खप्नु परेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भनेको मैले मात्र सुनेको हो कि अन्य माननीयज्यूले पनि सुन्नुभएको हो? उनले भनेका छन्। 10 वर्ष जति त भएछ, अनि जसले बिजुलीको चुलो नीतिहरू बनाउँदै थियो उसलाई कारवाही गर्न सरकार तयार भएर बसेको छ। उनले सरकार विद्युतीय चुलो बनाउने ल्याउने नीति बनाइरहेका बेला विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन तयार भएर बसेको समेत आरोप लगाउन भ्याएका थिए भनेर भनिएको छ। कसैले यसो 50 लाख एक करोडको लिमिट दियो न यी बोल्न शान्त हुन्छन् कि भन्ने मेरो मात्रै प्रतिक्रिया हो, धेरै ठुलो छैन। ब्याङ्किङ सेक्टरमा म्युचुअल फन्डको लगानी उच्च, यी हुन् रोजाइका कम्पनी भनेर शेयर बजारसँग सम्बन्धित समाचार आएको रहेछ। ठुला संस्थापक शेयरधनी म्युचुअल फन्डले सबैभन्दा धेरै लगानी वाणिज्य ब्याङ्कहरूको शेयरमा गरेका छन्। म्युचुअल फन्डहरूको माघ मसान्तसम्मको तथ्याङ्क अनुसार कुल लगानीको 37.50% लगानी वाणिज्य ब्याङ्कहरूको शेयरमा रहेको छ। माघ मसान्तसम्म म्युचुअल फन्डले 57 अर्ब 29 करोड रुपियाँको सम्पत्ति व्यवस्थापन गरिरहेका छन्। त्यसमध्ये दोस्रो बजारमा 76.13% अर्थात् 43 अर्ब 62 करोड रुपियाँ बराबरको लगानी गरेका छन्। यस्तै 16.18% अर्थात् 9 अर्ब 27 करोड रुपियाँ नगदमा रहेका छन् उनीहरू। यो रकम उनीहरूले चाहेका बेला शेयर बजारमा परिचालन गर्न सक्छन्। यस्तै 7.67 अर्थात् 4 अर्ब 39 करोड रुपियाँ मुद्दती निक्षेप जम्मा गरेका छन्। म्युचुअल फन्डले बढीमा 15% सम्म रकम मात्रै मुद्दती निक्षेपमा लगानी गर्न पाउनेछन्। साउनदेखि माघ मसान्तसम्म तुलनात्मक वित्तीय विवरण अनुसार म्युचुअल फन्डको कुल आकार घटेको छ। साउन मसान्तसम्म फन्डहरूको आकार 61 अर्ब रुपियाँ बराबर रहेको थियो भनेर यो म्युचुअल फन्डहरूको डेटा आएको रहेछ। कुन कुन सेक्टरमा कति छ लगानी भनिएको छ। वाणिज्य ब्याङ्कपछि हाइड्रो पावर सेक्टरमा 11.71% छ, विकास ब्याङ्कमा 11.66 छ, जीवन बिमामा झन्डै 11% लगानी छ, निर्जीवन बिमामा 10%को आसपासको लगानी छ, माइक्रो फाइनेन्समा झन्डै 8.5-9%को लगानी रहेको देखिएको छ। बाँकी 10% लगानी उत्पादनमा छ, होटल तथा पर्यटन व्यवसायमा छ, संस्थागत फन्डहरूमा छ भने अन्य सेक्टरमा पनि उनीहरूले लगानी गरेका छन् भनेर भनिएको छ। कस्ता कम्पनीहरू रोजाइमा परेका छन् त म्युचुअल फन्डको भन्यो भने म्युचुअल फन्डमा कम्पनीहरूको अध्ययन अनुसन्धान गर्नका लागि एउटा रिसर्च टिम नै खडा गरिएको हुन्छ। सोही टिमले विभिन्न सूचकहरूलाई केलाउँछ। रिसर्च टिमले गरेको अध्ययन अनुसार व्यवस्थापन टिमले कम्पनीहरू छनौट गर्छ। म्यानेजमेन्ट टिमले निश्चित कारोबार सेक्टरबाट छनौट गर्ने कम्पनीहरूको रिसर्च टिमसँग समन्वय गरिरहन्छ। एक मर्चेन्ट ब्याङ्कका सिइओले भन्छन्, मूल्य बढेर नाफा देखिएका कम्पनी बेच्ने, थप बढ्ने देखिएका कम्पनीहरू होल्ड गर्ने र घटेर औसतभन्दा तल आएका कम्पनी किन्ने जस्ता रणनीति लिएको हुन्छ। म्युचुअल फन्डले पनि सेयरबाट गरेको आम्दानीबाट इकाइलाई लाभांश दिने गर्छन्। माघ मसान्तसम्म म्युचुअल फन्डको होल्डिङ सेयर सङ्ख्या र लगानी रकम भनिएको छ। सानिमा ब्याङ्कको हेऱ्यो भने सबैभन्दा उच्च नम्बर अफ कित्ता बोकेको रहेछ। NMB bank, Siddhartha bank, prime commercial bank, NICICI bank, Garima Bikas bank, Machhapuchhre bank, national life insurance, Everest bank, hydro electricity investment company. त्यस्तै टप होल्डिङ बाई एमाउन्ट इन्भेस्टेडबाट हेऱ्यो भने अघि नम्बर अफ सेयरबाट सानिमा ब्याङ्क पहिलो थियो, अब एमाउन्ट इन्भेस्टेडबाट सिद्धार्थ प्रिमियर इन्सुरेन्स एक नम्बरमा छ, नेको इन्सुरेन्स छ, छिमेक लघुवित्त, national life insurance, Sanima bank, Sagarmatha Lumbini, Everest bank, Himalayan insurance, Sana Kisan Bikas bank र नेपाल लाइफ इन्सुरेन्स भनेर कारोबार रकमका आधारमा उच्च 10वटा यी थिए। अरू धेरै लामो पनि छ, अब दुःख त आफू गर्नु पर्यो। मैले जेन तेन मैले यहाँलाई जानकारी गराउने काम गरेँ। बाँकी हेर्नु पर्यो म्युचुअल फन्डको लगानी उच्च चाहिँ ब्याङ्किङ सेक्टरमै छ भन्ने कुराको समाचार थियो यो। अब हिजोको बुधबारको त के हेर्नु, बिहिबारको हेर्नु पर्थ्यो, बुधबारको रहेछ। यो बुधबार खासै हेरेन म, 20 सालबाट भेटेँ भने त्यताबाट हेरौँला। अब लागौँ अनलाइन खबरको अर्को खबर। लगातार चौथो दिन शेयर बजार घट्यो भने विकास ब्याङ्कमा आकर्षण देखिएको छ भन्ने अर्को समाचार छ। शेयर बजार लगातार चौथो दिन पनि घटेको छ। अघिल्लो दिनको तुलनामा बिहिबार 2.70 अङ्कले घटेको हो। सो अङ्कको गिरावटपछि नेप्से परिसूचक 2818 अङ्कमा कायम भएको छ। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 10 अर्ब 90 करोडको कारोबार भएकोमा आज 10 अर्ब 10 करोडको कारोबार भएको छ। कुल 99 कम्पनीको मूल्य बढ्दा 132को घट्यो भने 12को स्थिर रहेको छ। विकास ब्याङ्क सेक्टर सबैभन्दा धेरै 1.86 प्रतिशतले बढेको थियो। यस्तै ब्याङ्किङ 0.03, उत्पादन 0.24, माइक्रो फाइनेन्स 0.05 प्रतिशतले बढेका थिए। फाइनान्स 0.23, होटल तथा पर्यटन 0.57, हाइड्रो पावर 0.06, लगानी 0.14 तथा जीवन बिमा 0.80, निर्जीवन बिमा 0.04 र अन्य 0.71 अर्थात् तथा व्यापार समूह 0.24 प्रतिशतले घटेका थिए भनेर भनिएको छ। तीन company Garnier Microlife insurance, Bhugol energy, Upakar लघुवित्तको मूल्य 10 प्रतिशतले बढेको थियो। राप्ती हाइड्रोको 9.91, महालक्ष्मी विकास ब्याङ्कको 7.84 प्रतिशतले मूल्य बढेको थियो। गुराँस लघुवित्तको मूल्य 7.60 तथा लाइफ इन्सुरेन्स कर्पोरेसनको मूल्य 6.235 प्रतिशतले मूल्य घटेको थियो। दुई पूर्वबीमा कम्पनी हिमालयन इन्सुरेन्स र नेपाल पूर्वबीमाको 1-1 अर्बको कारोबार भएको छ। हिमालयन रिको 1 अर्ब 32 करोड र नेपाल पूर्वबीमाको 1 अर्ब 8 करोडको कारोबार भएको छ। ती कम्पनीपछि कारोबारका आधारमा NRN infrastructure, Ghalemdi hydro power र फर्स्ट माइक्रो फाइनेन्स क्रमशः अगाडि रहेका थिए भनेर भनिएको छ। हिजोको कारोबार आधारमा यो समाचार अनलाइन खबरबाट मैले लिएको हो। 2 महिनादेखि दाल गेडागुडीको भाउ ओह्रालो, किलोमै 50 रुपियाँसम्म घट्यो दाल र गेडागुडीको मूल्य भन्ने समाचार आएको छ। किचनमा डब्बा खाली छन् भने यही बेला किन्ने हो भनेर समाचारले भनेछ। सरकारले अग्रिम कर घटाएपछि दाल र गेडागुडीको भाउ 2 महिना अवधिमा प्रति किलो 30 रुपियाँदेखि 50 रुपियाँसम्म घटेको नेपाल चामल तेल दाल उद्योग सङ्घका उपाध्यक्ष राहुल अग्रवाल बताउँछन् भनेर यो समाचार लेखिएको छ। भान्सामा दाल गेडागुडी छैन भने चाहिँ किन्न जानु होला, पैसा घटेको रहेछ, किलोमै झन्डै 30 रुपियाँदेखि 50 रुपियाँसम्म भन्ने यो अनलाइन खबरको समाचारसँगै आजको लागि अनलाइन खबर यति नै गरौँ। अब जाउँ विशाला। विशालालाई सेयरको मूल्य बढेको त उसलाई ज्वरो आइहाल्छ। गार्नियर माइक्रोलाइफ इन्सुरेन्सको मर्जरको तयारी, के प्राधिकरणले लघु बिमकहरूको पुँजी बढाउन लागेको हो भनेर यो दोहोरो अर्थ लाग्ने लगानीकर्ता तर्साउने समाचार रहेछ। विशालालाई मूल्य बढेर माथि पुगेपछि त पुरै धमला ज्वरो आउँछ। लगानीकर्तालाई उत्कृष्ट लाभांश जोड्ने बाँड्ने 3 म्युचुअल फन्ड लगानीका लागि कति सुरक्षित छन् भनेर यो म्युचुअल फन्डको डेटा आउन थाल्यो र के कारण हो हेर्नु होला। ती कम्पनीहरू छन् Siddhartha investment growth scheme 3, Himalayan 80-20 र प्रभु स्मार्ट फन्ड भनेर 3वटा म्युचुअल फन्डको पछिल्लो प्राइस 10 रुपियाँ 14 पैसा, 10 रुपियाँ 32 पैसा र 10 रुपियाँ 22 पैसा रहेछ भने यसको डिस्ट्रिब्युटर डिभिडेन्ड भन्यो भने 13.5%को आसपास देखिन्छ भने एउटा प्रभु स्मार्ट फन्डको झन्डै 12%को आसपास रहेछ। न्याप पनि 12को भन्दा माथि नै देखिन्छ तिनवटै यो म्युचुअल फन्डको। यसरी डेटा आउनुको पछाडि बजार घटेपछि यो डेटा आयो भने चाहिँ मलाई अलि अलि जिरिङ जिरिङ हुन्छ। तपाईँलाई चाहिँ के हुन्छ भनेर सोध्यो भने उत्तर के आउँछ च्याटमा लेख्दै गर्नु होला। 2 महिनामै दोब्बरले बढ्यो सिकेवाइसी लिनेको सङ्ख्या, यसरी लिन सकिन्छ घरबाटै भनेर सेन्ट्रल केवाइसी लिनेको सङ्ख्या 2 महिनामा दोब्बर अङ्कले बढेको छ भन्ने डेटा आएको छ। घरबाटै लिन सकिन्छ भन्ने कुरा विशालले लेखेको छ, हेर्न सक्नुहुन्छ। ट्रम्पले शिक्षा विभाग बन्द गर्ने तयारी गरेपछि अमेरिकामा फेरि हङ्गामा, शिक्षित जनशक्ति तनावमा छन् भनेर यो डोनाल्ड ट्रम्प आएपछि यिनले गरेका कामले मान्छे पुरै कति बेला के गर्छ अनप्रेडिक्टेबल प्रेसिडेन्ट भन्न थालेका छन्। नेप्सेको चार्टमा बन्यो इनडिसिजन क्यान्डल ओभरबर्ड जोनबाट भने तल खस्यो बजार भनेर भनिएको छ। Candlestick chart pattern Bollinger band लगाइएको छ, एमएसिडी लाइन पनि छ, भोल्युम बार पनि छ, आरएसआई पनि देखाइएको छ। आरएसआई झन्डै 63.51मा आइपुगेको छ। हिजो दिनभर सामान्यतया उतार चढाव भएको शेयर बजार अन्तिममा झिनो अङ्कले घटेर बन्द भएको थियो। यसअघि पनि बजार 3 दिन लगातार घटेको थियो। प्राविधिक रूपमा हिजोको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा बजारमा अनिर्णयको क्यान्डल बनेको छ। यसले बजार अन्यलता रहेको बुझिन्छ। म्याग्दीमा बुलिस क्रसओभर अझै भ्यालिड नै रहेको छ, तर हिस्टोग्रामहरू छोटा छोटा हुँदै गएका छन् भने आरएसआईबाट निहाल्दा भने बजार ओभर सोल्ड जोन 83 को बिन्दु ओभरबर्ड जोन होला सायद यो 83 भनेको त हेर्नुहोस् अब यस्तो गाह्रो हुन्छ निहाल्दा भने ओभरबट जोन 83 को बिन्दुबाट खसेर हाल 63 को बिन्दुमा चलेको देखिन्छ। यस्तो बिन्दु हाल न्युट्रल तहसम्म पनि आउन सक्ने देखिन्छ। यसले बजारमा बिक्री दबाव रहेको मान्न सकिन्छ। समग्रमा इन्डिकेटरबाट निहाल्दा बजारमा तीव्र नाफा बुक चलेको देखिन्छ। कारोबार तथा भोल्युमबाट निहाल्दै हो भने अझै पनि बजार बुलिस नै रहेको देखिन्छ, जसलाई 10 अर्ब माथिको कारोबारले पुष्टि गरेको छ। आज 2818 अङ्कमा बन्द भएको बजार यदि आगामी कारोबारमा 2840 बिन्दुभन्दा माथि टिकेको खण्डमा अपट्रेन्ड र 2800 भन्दा तल खसेको खण्डमा केही अङ्क गुमाउन सक्ने पनि देखिन्छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भन्ने समाचारसँगै आजको लागि 20 सालका समाचार पनि यति। अब लागौँ यता नेपाली पैसाको समाचारतिर। आइएमई लाइफ इन्सुरेन्सको लाभांश पारित गर्न कहिले बस्दैछ एजीएम भन्ने खबर आएको रहेछ। आइएमई लाइफ इन्सुरेन्सको आइतबार फागुन 25 गते वार्षिक साधारण सभा बस्ने भएको छ। सभा दियो महल धुम्बाराही काठमाडौँमा बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनीले शेयरधनीलाई 21.05264% नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै सभामा आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान तथा नगद प्रवाहका विषयमा पनि छलफल हुनेछ। यस्तै आर्थिक वर्ष 81-82 का लागि लेखापरीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक निर्धारण गर्ने पनि अर्को एजेन्डा रहेको छ। सभा प्रयोजनको लागि कम्पनीले फागुन 15 गते बुक क्लोज गरिसकेको छ। यसर्थ बुक क्लोज भन्दा एक दिन अगाडिसम्म कायम रहेका शेयरधनीले मात्रै सभामा भाग लिन र त्यही 20 रुपियाँ टुक्रुक्क टिको लाउन पाउनेछन् भन्ने कुरा आयो। यो सभा हुने रहेछ दियो महल धुम्बाराही काठमाडौँमा बिहान 11 बजे, मिति फागुन 25 गते आइतबार। एभरेस्ट ब्याङ्कको ऋणपत्रमा आवेदन दिने आज अन्तिम दिन हो भनिएको छ। एभरेस्ट ब्याङ्कको ऋणपत्रमा आवेदन दिने आज शुक्रबार फागुन 23 गते अन्तिम दिन हो। आज कार्यालय समयभित्र यसमा आवेदन दिन सकिनेछ। एभरेस्ट ब्याङ्कले फागुन 18 देखि 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र बिक्री खुल्ला गरेको हो भनेर भनियो। माउली लघुवित्तको एजीएम आज बस्दै लगानीकर्तालाई छैन लाभांश भन्ने शीर्षकको अर्को खबर छ। माउली लघुवित्तले 12औं वार्षिक साधारण सभा आज फागुन 23 गते शुक्रबार राख्दैछ। सभा माउली लघुवित्तको केन्द्रीय कार्यालय माउली सप्तरीमा बिहान 11 बजे सुरु हुनेछ। सभामा कम्पनीले लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। यसअघि नै कम्पनीले गत आर्थिक वर्ष 80-81 को नाफाबाट लाभांश वितरण नगर्ने जनाइसकेको छ भनेर भनियो। फागुन 9 गते बुक क्लोज भइसकेको छ। तसर्थ फागुन 8 गतेसम्म कायम शेयरधनीले मात्रै सभामा भाग लिने र कालो चियामा बिस्कुट चोप्न सक्नेछन्। हाइड्रो पावर र अन्य समूह 4.5% बढे भने अल टाइम हाई ब्रेक हुने, अरू कुन समूह कति प्रतिशत वृद्धिले हाई ब्रेक गर्छ भनेर एउटा विश्लेषण गरिएको रहेछ। Indicates all time high and today closing point भनेर भनिएको छ। अदर सेक्टर झन्डै 4.5%ले बढ्यो भने अल टाइम हाई ब्रेक गर्दो रहेछ। हाइड्रो पावर 4.5%को आसपास छ। डेभलपमेन्ट ब्याङ्क झन्डै 9%ले बढ्नुपर्ने रहेछ। Need to increase to reach high भनेर भनिएको छ। त्यसपछि इन्भेस्टमेन्ट सेक्टर 10% बढ्यो भने जाँदो रहेछ। डेभलपमेन्ट ब्याङ्क झन्डै 9%ले बढ्यो भने अल टाइम हाई ब्रेक गर्दो रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ 12%को आसपास बढ्नु पर्ने रहेछ। म्युचुअल फन्ड 12%को आसपास छ। नेप्से झन्डै 14.5%ले बढ्यो भने मात्रै 3227लाई ब्रेक गर्न सक्दो रहेछ यहाँबाट। होटल त टुरिज्म हेऱ्यो भने झन्डै 18%ले बढ्नु पर्दो रहेछ। माइक्रो फाइनेन्स झन्डै 18%ले बढ्नु पर्दो रहेछ। नन लाइफ इन्सुरेन्स झन्डै 20%ले बढ्नु पर्दो रहेछ अल टाइम हाई ब्रेक गर्नको लागि आफ्नो अल टाइम हाई। त्यस्तै ट्रेडिङ इन्डेक्स 30%ले बढ्नुपर्ने रहेछ। लाइफ इन्सुरेन्स हेऱ्यो भने झन्डै 37%ले बढ्नुपर्ने रहेछ। फाइनेन्स 49%ले बढ्यो भने उसकै अल टाइम हाई ब्रेक गर्न बल्ल सक्दो रहेछ। राम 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 मान्छे झुन्डिएका। ब्याङ्किङ सेक्टर झन्डै 54%ले भनेको सबैभन्दा अलिकति राम्रो तल देखिएको भनेको ब्याङ्किङ अनि फाइनेन्स, त्यसपछि लाइफ इन्सुरेन्स अनि ट्रेडिङ अनि नन लाइफ गर्दै गर्दै अलिकति छुस्स बढ्यो भने चाहिँ अदर सेक्टरले बढ्यो भने आफ्नो अल टाइम हाई ब्रेक गर्दो रहेछ भन्ने डेटा आएको रहेछ। अब सबैभन्दा कम बढेको सेक्टर समातेर बस्यो भने एक दिन बढ्ने त्यही हो भनेर बुझ्ने व्यक्तिहरूले भन्नुहुन्छ। अब जुवाडेलाई त जता खाल चलेरहेछ उतै चलाए भइगयो। निर्जीवन बिमा कम्पनीहरूको लाभांश बढ्ने सङ्केत जीवन बिमाको के होला, अहिलेसम्मको यस्तो छ अवस्था, यो अर्को समाचार हो। यो नेपाली पैसाले एउटा विश्लेषण गरेको छ, डेटा पनि आएको रहेछ। Dividends of insurance companies भनेर एउटा डेटा आएको छ, कुन कुनले कति कति डिभिडेन्ड दिए 2080-81 र 79-80मा भनेर। हिमालयन एभरेस्ट, सानिमा GIC, IGI, Siddhartha premier, Shikhar इन्सुरेन्ससम्मका कुराहरू छन्। त्यसपछि लाइफतिर गयो भने Sanima Reliance life, citizen life, IME life, Surjit life र नेपाल लाइफसम्मका कुराहरू छन्।
यो पछिल्लो 6 महिनाको अवस्था के छ निर्जीवन बिमाको भनेर हिसाब गरिएको छ। नेट प्रफिटको आधारमा कुन चाहिँ राम्रो छ भनेर फर्स्ट सेकेन्ड क्वार्टर 80-81 र सेकेन्ड क्वार्टर 81-82को डेटा पनि छ। डेटा हेर्दाखेरि एउटा सन नेपाल लाइफको यो वृद्धि दर घटेको देखिएको छ भने अरू सबैको बढेको देखिन्छ। त्यस्तै net profit of non life insurance company भनेर 80-81 र 81-82को सेकेन्ड क्वार्टर हेऱ्यो भने झन्डै झन्डै घट्नेमा आरबिसिएल, त्यसपछि एसपिआइएल, एचइआई, एनआइएल, आइजिआई, त्यसपछि एनआइसिएल, एनएलजी, युएआइएल, सालीको गरेर टोटलमै एग्रिगेटमै झन्डै 36%ले नेट प्रफिट घटेको देखिन्छ नन लाइफ इन्सुरेन्सको डेटा अनुसार। नेपाली पैसामा थप हकानिन सक्नुहुन्छ। लोकप्रिय छु भनेर लागेको भए 2084को चुनाव लड्न पूर्व राजालाई प्रधानमन्त्री ओलीको चुनौती भनेर चुनौती त दिइहालेछन्। भोलि आयो भने फेरि के भन्ने होला, गाह्रो छ यिनलाई पनि। यो पनि नेपाली पैसाको समाचार थियो। शेयर बजारमा दीर्घकालीन रूपमा पुँजी प्रवाह गर्न चिनिया नियामकले ल्यायो यस्तो योजना भनेर चिनिया शेयर बजार बढाउनको लागि चिनिया नियामकले धेरै प्रयासहरू गरिरहेको छ। चिनको धितोपत्र नियामक चाइना सेक्युरिटिज रेगुलेटरी कमिसन CSRC ले शेयर बजारमा दीर्घकालीन र धैर्य रूपमा पुँजी प्रवाहलाई मार्गदर्शन गर्न निरन्तर प्रयास गर्ने बताइरहेको छ। CSRC को प्रमुख ऊ चिङले देशको प्राविधिक नवप्रवर्तनलाई राम्रोसँग प्रवर्धन गर्न थप वित्तीय उपकरणहरू बजारमा ल्याउने पनि बताइरहेका छन्। यो कुरा चाइना डेलीले लेखेको छ भनेर नेपाली पैसाले लेखेको छ। युनाइटेड इदी मर्दीको बोनस शेयर मूल्य समायोजन, आइतबार कतिमा खुल्छ कारोबार भन्ने अर्को खबर छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा United Edhi Mardi and RB Hydro Power लिमिटेडको 4% bonus सेयरको मूल्य समायोजन भएको छ। Adjusted price of United Edhi Mardi and RB Hydro Power Limited UMRH is rupees 681.73% for 4% bonus share on previous closing price of 709 भनेर 709 रुपियाँमा क्लोज हुँदाखेरि 681.73मा खुल्दो रहेछ भनेर युनाइटेड इदी मर्दी युएमआरएचको कुरो थियो। एनआइसी एसिया ब्याङ्कको एजिएमबाट 5 अर्बको अग्राधिकार शेयर जारी गर्ने प्रस्ताव पारित भनेर हिजो भएको एनआइसी एसिया ब्याङ्कको एजिएममा बसेका ठालु साहुहरूको फोटोसहित टक्क यो खबर लेखिएको छ। अब दिनी त लगानीकर्तालाई उही बुढा 4-5 वर्ष एकचोटि हो, अहिले त कालो चिया र बिस्कुट छँदैछ। शेयर बजारमा करेक्सन अब सकिने लागेको हो त भन्ने प्रश्न चिन्ह सहितको एउटा विश्लेषण छ। बजार लगातार चौथो दिन पनि घटिसकेको छ। यसअघि बजार निरन्तर 9 दिन घटेको थियो, त्यसपछि करेक्सन सुरु भएको हो। बिहिबार बजार झिनो अङ्कले मात्रै घटेकोले अब बिस्तारै सेलिङ प्रेसर कम हुँदै जाने अनुमान गरिएको छ। बिहिबारको बजारले करेक्सन चक्र सकिन लागेको सङ्केत पनि गरेको छ। यद्यपि बजारको बारेमा अनुमान लगाउने मात्रै हो, ठोकुवा गर्न भने अहिलेसम्म कसैले पनि सक्दैन। आइतबारको बजारबाट नेप्सेको आगामी यात्राको बारेमा आकलन हुन सक्ने देखिन्छ। शेयर बजारका विशेषज्ञ जानकारहरूका अनुसार बजार नियमित र स्वाभाविक प्रक्रिया अनुसार नै करेक्सनमा गएको देखिएको छ। अन्य कुनै घटना वा प्रभावका कारण बजार घटेको भने होइन। यसअघि बजार 200 भन्दा बढी अङ्कले बढेको थियो। छोटो अवधिमै राम्रो नाफा भएकाले ट्रेडरहरूले बेचेका हुन्। यही कारण बजारमा सामान्य सप्लाई आएको हो। यता प्राविधिक विश्लेषण गर्नेहरूले पनि विभिन्न रेखालाई आधार मानेर आफ्नो पोजिसनहरू बनाएका हुन्छन्। यसअघि उच्च अङ्कले बढेको बजारका बिन्दुहरू ग्याप फिल गर्नका लागि नेप्से घटेको पनि धेरैको भनाइ छ। यी बिन्दुहरूको परीक्षण पश्चात बजारले फेरि पनि अगाडिको यात्रा तय गर्ने उनीहरूले सामाजिक सञ्जालमा भनिरहेका छन्। यसकारण पनि सर्वसाधारण लगानीकर्ताहरू समेत वेट एन्ड वाचको मोडमा देखिएको अनुमान गरिएको छ। अब करेक्सन चक्र पुरा हुने बित्तिकै बजारले पुनः गति लिने सक्ने उनीहरूको भनाइ छ। यस्तो त नाफामा बेचेकाहरू फेरि बजार प्रवेश गर्नका लागि पनि समय कुरेर बसिरहेका हुन्छन्। यता घटेको बेला धेरैजसो लगानीकर्ता पर्खर हेरेकै अवस्थामा रहनुले पनि कारोबार रकमलाई समेत प्रभावित पारिरहेको छ। बजारले नयाँ उचाइ तय गर्नका लागि बेला बेलामा करेक्सन हुनु पनि जरुरी छ। करेक्सन हुँदै अगाडि बढेको बजारले मात्र सस्टेन गर्न सक्ने अनुभवी लगानीकर्ताहरूको भनाइ छ। यसो त समग्रमा बजार बुल रनमै रहेको देखिन्छ। बजार अगाडि बढ्नका लागि धेरै कुराहरूले सपोर्ट पनि गरिरहेको छ भनेर यो विश्लेषण थियो। शेयर बजारको करेक्सन अब सकिने लागेको हो त भन्ने प्रश्न चिन्ह सहितको शीर्षक आजको लागि नेपाली पैसा पनि यति नै। छोडेछ, ल ठिक छ। संसद बैठक चलिरहँदा सांसदका कुर्ची खाली भनेर ठुल्ठुलो कुरो गर्ने सांसदहरू पुरै कुर्ची खाली गरेर रित्तो त्यो संसद बैठकको यो कुर्सी मात्रै बसेर बाँकी रहेका पनि निदाएका छन्, गुहार गुहार घुरेका छन्। त्यो फोटोसहितको यो खबर थियो सेतोपाटीमा, मैले जानकारी गराउने मात्रै काम गरेँ। जनकपुरबाट एउटा पाङ्रा बिनै काठमाडौँ आइपुग्यो बुद्ध एयरको जहाज, नेपालमा रमिता हुन्छ। बुद्ध एयरको जहाज जनकपुरबाट काठमाडौँ आएको 9NAH जहाजले अगाडिको एउटा पाङ्रा नोज व्हील बिना नै अवतरण गर्यो। बिहिबार जनकपुरबाट काठमाडौँ आएको उक्त जहाजमा एउटा नोज व्हील जनकपुरमै छुटेको हो। जहाज जनकपुरबाट काठमाडौँको लागि 4:45 बजे उडेको थियो।
काठमाडौँमा अवतरण गरिसकेपछि पोस्ट फ्लाइट चेक गर्दा अगाडिको नोज ल्यान्डिङ गियरको एउटा टायर नदेखिएपछि नागरिक उड्डयन प्राधिकरणले यो कुरा जानकारी गरायो। लगत्तै हामीले जनकपुरमा चेक गर्न लगाउँदा विमानस्थलको रनवेको टर्निङमै ल्यान्डिङ गियर भेटिएको छ, प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र बोलले भन्छन्। जहाज सुरक्षित रूपमा अवतरण गरिसकेको छ, जहाजमा 62 जना यात्रुहरू सवार थिए भनेर त्यो फुत्केको पाङ्रोको फोटोसहित यो खबर राखिएको छ। ल हेर्नुहोस्, देश हो धन्न पशुपतिनाथले बचायो 62 जनालाई, धन्न एउटै चक्काको सहायताले पनि ल्यान्ड भएछ। पाइलट यस्ता छन्। हिजो आज तपाईँ हामी टिकटक, रिल, फेसबुकतिर देख्छौँ, युट्युबतिर देख्छौँ, एउटा गीत छ स्वर सम्राट दुर्गेश थापाको, स्टेज तताइरहेका दुर्गेश थापालाई 13 प्रश्न भनेर सुशील नेपालले एउटा प्रश्न चिन्ह सहित लेख्नु भएको छ। उहाँका 13वटा प्रश्न के के छन् भनेर प्रश्न चाहिँ पढौँ। स्टेज कार्यक्रममा भ्याइ नभ्याइ छ है भनेर सोध्नु भएको छ। पछिल्लो महिनामा कतिवटा कार्यक्रम गर्नुभयो भनेर पनि सोधिएको छ। एकै दिन दुईवटा स्टेज कार्यक्रम गर्दा गाह्रो चाहिँ हुँदैन भनेर प्रश्न सोधिएको रहेछ। महोत्सवमा हेलिकप्टर नै लिएर जाने अवस्था कसरी सिर्जना भयो भन्ने पनि प्रश्नहरू छन्। हेलिकप्टरको खर्च कसले बेहोरो भन्ने कुरा पनि सोधिएको रहेछ। स्टेज कार्यक्रममा पारिश्रमिक चाहिँ कति लिनुहुन्छ भन्ने कुराहरू छन्। तपाईँ पुग्ने महोत्सवमा थामी नसक्नु दर्शकहरू उर्लिन्छन् किन होला भनेर पनि प्रश्न गरिएको छ। यो वर्ष तपाईँको व्यस्तता दुश्मन हेरेको हेरै भन्ने गीत चलेपछि बढेको हो भनेर पनि सोधिएको छ। स्टेजमा गएर पहिले कुन गीत प्रस्तुत गर्नुहुन्छ भनेर पनि सोधिएको छ। तपाईँ महोत्सवमा पुग्दा फरक फरक खालका फ्यानहरू भेटिएका भिडियोहरू सामाजिक सञ्जालमा भेटिन्छन्, तपाईँले सम्झिरहने फ्यानबारे बताइदिनुहोस् भनेर पनि प्रश्न सोधिएको रहेछ। दुश्मन हेरेको हेरै 2 महिनामा युट्युबमा 3 करोडभन्दा बढी पटक हेरिसकिएको छ, कस्तो लागेको छ तपाईँलाई भनेर पनि सोध्नु भएको छ। यो गीत धेरै चल्नुको कारण के हो जस्तो लाग्छ भनेर पनि सोधिएको रहेछ। अब कस्ता गीत गाउनुहुन्छ भनेर पनि प्रश्न सोधिएको छ। समग्रमा त्यो आफूले गाएको त्यो अडियो प्ले गरेर मुखमा माइक राखेर अनि जिउडाल हल्लाको भरमै कन्सर्ट गरिरहेको देखिन्छ, यो हल्ला खल्ला गरिरहेको देखिन्छ हेर्दाखेरि चाहिँ। बाँकी तपाईँहरू कोही पुग्नु भएको छ भने यसो च्याटमा लेख्नुहोला। म चाहिँ यति जानकारी दिने काम गरेँ। हिजो आज स्वर सम्राट दुर्गेश थापाका दिन छन्। हाम्रो शेयर बजारमा पनि ठ्याक्कै दुर्गेश थापा जस्तै कम्पनीहरू चलिराखेकै छन्। रमिता हेर्नै जानु पर्दैन, शेयर बजार हेरे पुग्छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले मन्त्री परिषद बैठकबाट स्पष्टीकरण सोध्ने निर्णय गर्यो। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री मार्फत घिसिङलाई 3 दिन स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरणमा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेदेखि कुलमान घिसिङ र सरकारबीच टकराव चलिरहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले मन्त्रालय सम्हालेदेखि नै कुलमानलाई हटाउने प्रयास गर्दै आएका छन्। उद्योगीसँग लामो समयदेखि डेडिकेटेड फिडर ट्रङ्कलाइनको बक्यौता रकम कुलमानले उठाउन खोज्दा सरकारसँग विवाद बढ्दै गइरहेको छ। सरकार बनेदेखि नै कुलमानलाई हटाउने तयारी अनुरूप ऊर्जा मन्त्रालयको प्रस्तावमा मन्त्रिपरिषदबाट स्पष्टीकरण सोध्ने निर्णय भएको रहेछ। मन्त्रिपरिषदले मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि विवरण समयमा नबुझाएको, त्यसमा 0 अङ्क पनि पाएको, प्राधिकरणको नाफा फेक देखाएर प्रचार गरेको लगायतका आधारमा स्पष्टीकरण सोध्ने निर्णय भएको छ। समाचार तयार पार्दासम्म प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने अहिलेसम्म स्पष्टीकरण पत्र प्राप्त नभएको जानकारी दिएका छन्। उनले पछिल्लो 8 महिनादेखि लगातार विभिन्न हिसाबले स्पष्टीकरण सोध्ने काम भइरहेको भन्दै मन्त्री परिषदबाटै भएको निर्णयको पत्र आएपछि समयमै जवाफ पठाउने पनि बताएका छन्। घिसिङले प्राधिकरणको दोस्रो कार्यकालको अन्तिमतिर रहेको भन्दै आफूले पहिलो र दोस्रो कार्यकालमा गरेका काम जनतामा जगजाहेर नै रहेको स्पष्ट पारेका छन्। उनले जनतामा छाएको चरम निराशालाई चिर्दै आफूले सकेसम्म देशभित्र केही गर्न सम्भव छ भन्ने भाष्य निर्माण गरेको पनि दावी गरेका छन्। उनले घाटामा रहेका प्राधिकरणलाई नाफामा लैजानु गल्ती हो र भन्दै प्रश्न पनि गरे। ऊर्जा मन्त्री खड्काले फागुन 13 गते मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको भन्दै कुलमानलाई 24 घण्टे स्पष्टीकरण सोधेका थिए। तर कुलमानले स्पष्टीकरणको जवाब दिँदै आफूलाई कारवाही गर्ने अधिकार ऊर्जा मन्त्री र सचिवसँग नभएको पनि बताएका थिए। कृत्रिम र कागजी नाफा देखाएको पनि आरोप छ। कार्यकारी निर्देशक घिसिङले आफूलाई मन्त्री परिषदले कार्यकारी निर्देशकमा नियुक्त गरेको भन्दै मन्त्रालयले स्पष्ट सोध्न नमिल्ने बताएपछि मन्त्री खड्काले मन्त्री परिषदबाट स्पष्टीकरण सोध्न लगाएका छन्। कुलमानले ऊर्जा मन्त्रीको स्पष्टीकरणको जवाबपछि सबैको ध्यान आफूतिर तान्न चालु आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनामा 11 अर्ब 36 करोड रुपियाँ बराबरको नाफा देखाएको भन्दै प्रेस विज्ञप्ति पनि जारी गरे। कुलमानले 6 महिनाको अवधिमा मात्रै विद्युत बिक्री, ब्याज र अन्यबाट प्राधिकरणलाई कुल 70 अर्ब 44 करोड रुपियाँ आम्दानी भएको बताएका छन्। विद्युत खरिद, प्रशासनिक विभिन्न आयोजनामा लगायतका जम्मा 59 अर्ब 8 करोड रुपियाँ खर्च भएको अनुमान गरिएको तथा चालु आर्थिक वर्षको साउनदेखि पुससम्म प्राधिकरणलाई अप्रशोधित नाफा अर्थात् कर कट्टी गर्नुभन्दा अगाडि 11 अर्ब 36 करोड रुपियाँ नाफा हुने प्रक्षेपण गरिएको पनि जानकारी दिएका छन्।
72-73मा 8 अर्ब 89 करोड घाटामा रहेको प्राधिकरण त्यसपछिका वर्षहरूमा निरन्तर नाफामा रहेको छ। तर ऊर्जा मन्त्रालयले भने कुलमानले प्राधिकरणको फेक नाफा देखाएर प्रचार गरेको आरोप लगाएको छ। प्राधिकरणले 72देखि अर्बौं नाफा गरेको भए पनि राज्यलाई कर नतिरेको आरोप कुलमानमाथि लगाइएको छ भनेर अझ धेरै लामो छ, मैले अलिकति मात्रै पढेँ। यो कुलमानसँग सम्बन्धित समाचार पनि थियो। सबैतिरको समाचार ब्यालेन्सले पढ्नुपर्छ भन्ने कुराको साथीको चाम पनि छ। ज्ञानेन्द्रलाई ओली देउवा र प्रचण्डको चुनौती, मूर्खता गरे ठुलो मूल्य चुकाउनु पर्ला भनेर भनेछन्। राजाले हिजो गद्दी छोड्दाखेरि रमाएका यी नयाँ रजौटाहरूले त्यही राजालाई खुचिङ भन्छन्। लाज शरम नभएपछि के चाहियो अरू। सम्हालिन खोज्दैछ नेप्से 10 अर्ब 10 करोड बराबरको कारोबार हुँदा हिमालयन इन्सुरेन्सको सर्वाधिक हिस्सा भनेर सबै जुवाडेहरू एउटै दुइटै कम्पनीमा खनिए भन्ने समाचार थियो। अध्यादेशको व्यवस्था शीघ्र कार्यान्वयनमा भनेर सम्पादकीय आएको रहेछ। अब यो राष्ट्रिय सभाले पनि पास गरिसकेपछि अब चाहिँ कार्यान्वयनमा गयो भन्ने कुरो आयो। मन्त्री परिषदको निर्णय अनुसार फेरि सोधियो कुलमानलाई स्पष्टीकरण। यो समाचार नभएको आज कुनै पत्रिकाहरू छैन। बेरुजुका सम्बन्धमा महालेखाको सुझाव कार्यान्वयन गर्नै पर्छ भनेर महालेखा परीक्षकको कार्यालय कोषसँग सम्बन्धित समाचार पनि हो यो। बेरुजुका सम्बन्धमा महालेखाको सुझाव कार्यान्वयन गर्नै पर्छ भनेर भनिएको रहेछ। यो कारोबार दैनिकको समाचार। सङ्घीय महत्त्वका आयोजनामा केन्द्रित हुन अर्थमन्त्रीले आग्रह गर्नुभएको रहेछ भनेर भन्नुभएको छ। यो पनि कारोबार दैनिकको समाचार हो। अब खुद्रै आयोजना नराख भनेर भनिएको छ। यसपछि हामी जान्छौँ नयाँ पत्रिका दैनिकतिर। बक्यौता उठाउन गरेको सरकारले बक्यौता नउठाएको भन्दै कुलमानलाई सोध्यो स्पष्टीकरण भन्ने शीर्षकमा नयाँ पत्रिका दैनिकको यही बिजुलीसँग सम्बन्धित समाचार छ। अब यसकारण दोषी ठहर भएका झा र खनाल भनेर यो दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम प्रसाद खनाललाई कैद सजाय सुनाइयो भनेर यो खबर आएको रहेछ। यो हिजोको खबर हो। 1 वर्ष 9 महिना कैद र 5 करोड 80 लाख रुपियाँ जरिवाना छ पुरुषोत्तम खनाललाई भने 1 वर्ष 9 महिना कैद र 5 करोड 80 लाख रुपियाँ जरिवाना छ दिगम्बर झालाई। चोरा खन्तीहरू देश सक्ने यिनै हुन्। अब अभिमत बचत ऋण सहकारी संस्थाको विषयमा खबर आएको छ भने बराह सहकारीको पनि खबर छ। बराह सहकारीको 10.75 अर्ब ठगी गर्ने शिवकुमारकै अभिमत सहकारीले काठमाडौँमा पनि ठग्यो 2 अर्ब भनेर यी सहकारी ठगहरूका कुरा र पछिल्लो पटक भएका सहकारीका समस्या यी समाचारहरूमा व्याप्त छ। जनताको पैसा सके। अब सब जलाउने मेसिन खरिदमा पनि अनियमितता देखियो भनेर यो समाचार आएको रहेछ काठमाडौँबाट। प्रसिद्ध समाचार हो यो। यस्तो ताल छ हेर्नुहोस्। भानुचन्द्र जोशी निर्देशक पशुपति क्षेत्र विकास कोष भनेर उहाँको पनि स्रोत लिएर लेखिएको छ। अब सब जलाउने मेसिनमा पनि खान थालेपछि बाँकी केमै के नै रह्यो र। बालेनलाई भारी पर्दैछ आफ्नै निर्णय भन्ने शीर्षकमा, राजनीति भन्ने शीर्षकमा यो नागरिक दैनिकले लेखेको छ। ल के के भारी पर्यो हेर्नु होला, मैले जानकारी दिने काम गरेँ। आज समय अभावले धेरै पढ्न सकिएन। जनप्रतिनिधि कर्मचारी द्वन्द्वको समाधान भनेर सम्पादकीय लेखेको छ। पछिल्लो पटक काठमाडौँ महानगरमा भएको जस्तै अब देशभरि हुन्छ कि भन्ने डर देखिएको सम्पादकीय हो अन्नपूर्ण पोस्टको। स्थानीय तहमा जान किन आजी छन् कर्मचारीहरू, जान खोज्दैनन् किन, के समस्या हो भन्ने विषयमा पनि अन्नपूर्ण पोस्टले लेखेको छ। 220वटा स्थानीय तह चाहिँ निमित्तका भरमा चलिरहेको छ अहिले देशमा भन्ने कुराहरूको चर्चा अन्नपूर्ण पोस्टले गरेको छ। बलेफी हाइड्रोले लिलामीमा ल्याएको कटअफ सेयरको कटअफ मूल्य कति भनेर भनिएको छ, जसको कटअफ मूल्य 227 रुपियाँ कायम भएको रहेछ। 2081 चैत 29 गतेसम्म रहेको छ। यो सेयरको लकिन भनेर भनिएको छ। 81 चैत 29 भनेको त अब आउनु लागेछ। बलेफी हाइड्रो अलिक ख्याल गर्नुपर्छ लकिन खोल्ने बेलामा, लगानीकर्ता खडखडे जुवाडे जे भए पनि। सेयर बजारमा 10 अर्ब बढीको कारोबार, विकास ब्याङ्क समूह आकर्षण, हिजोको कारोबार पछिको समाचार यो बिजनेस पाना लेखेको शीर्षक हो। सुरु भयो गभर्नर नियुक्ति प्रक्रिया, अर्थमन्त्रीको अध्यक्षतामा सिफारिस समिति गठन भन्ने समाचारहरू लगभग सबै पत्रिकाहरूमा छन्। अब के हुन्छ हेर्दै जानुपर्छ। चन्द्र ढकालको लगानीमा खुल्यो देशकै ठुलो कागज उद्योग भनेर यो कागज उद्योग खुलेको र उहाँका बाइटहरू लिएर समाचार लेखिएको छ। अब कागजहरू नफाल्नुहोस्, हामी उठाउँछौँ भनेर भन्नुभएको छ। क्रेस्ट माइक्रो लाइफको वित्तीय अवस्था यस्तो छ, यस वर्षै लाभांश दिन्छौँ भनेर राम्रो छ, हामी यस वर्ष लाभांश दिन्छौँ भन्नुभएको छ। सिइओ श्रेष्ठ प्रतापमान श्रेष्ठ प्रमुख कार्यकारी अधिकृत क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स भनेर भनिएको छ। अब यो बजारमा लिस्टिङ भएको भोलिपल्ट चाहिँ मर्ज गर्ने एजेन्डा चाहिँ नआओस्, त्यति मात्रै शुभकामना भन्ने हो हामीले। वाणिज्य विभागको महानिर्देशक बने सहसचिव कुमार दाहाल भनेर फेरि कुमार दाहाल फर्केर आएछन्। यो वाणिज्य विभागमा 3 महिना पनि एकजना सचिव टिक्दैनन्, यस्तो ताल छ देशमा।
पूर्व राजा लोकप्रिय हुनुहुन्छ भने चुनाव लडेर आउनुहोस् न भनेर प्रधानमन्त्रीले भनेको कुरा अलिक सफ्ट कर्नरबाट क्लिकमान्डुले लेखेको रहेछ। यो शीर्षक मात्रै पढे। शरद ओझालाई बिमा क्षेत्रको बालेन बन्ने अवसर छ भनेर एउटा विचार आएको रहेछ। शोभित थपली, रोबिन पौडेल र शोभित थपलीले लेख्नुभएको, यदि तिमी बालेन बन्छौ भने तिम्रो लागि राम्रो अवसर छ बिमा प्राधिकरणमा भनेर यो भनिएको छ। मैले यो पनि क्लिकमान्डुबाटै लिएको हो। उनी क्लिकमान्डु कर्मी पनि हुन् पूर्व। बस 62 यात्रु सवार बुद्ध एयरको जहाज काठमाडौँमा अवतरण, पाङ्रा चाहिँ उतै भनेर बिना पाङ्रा जहाज ल्यान्ड भयो भन्ने कुरो पनि आयो, तर एउटा पाङ्रा चाहिँ थियो। उद्यमीप्रतिको नकारात्मक धारणा बदल्न नसके लगानीको वातावरण बन्दैन, झन् पलायन हुन्छ भनेर त्यो कागज उद्योग उद्घाटन गर्दै गर्दा चन्द्र ढकालले भन्नुभएको रहेछ उहाँको कुरा। एकजना व्यवसायीले 2 लाख रुपियाँ मात्रै आम्दानी गर्यो भने उसले 10 लाख रुपियाँको रिस्क उठाउँछ र अर्को व्यवसाय सञ्चालन गर्छ भनेर उहाँले भन्नुभएको छ। तर अहिले भर्खरै आएका टोपी लगाएका पार्टीका सांसदहरूले पनि बोलेको देख्दा बिचौलिया र तस्कर बाहेक व्यापारीलाई केही संज्ञा दिँदैनन् अनि देशमा उद्यमशीलताको विकास कसरी हुन्छ? संसदमा ऊर्जा मन्त्रीले सुनाए कुलमानलाई 0 अङ्क दिनको कारण भनेर यो क्लिकमान्डुको शीर्षकको समाचार हो। यो कागज उद्योग उद्घाटन गर्दै प्रधानमन्त्रीले भने निजी क्षेत्रको प्रयास बिना समृद्धि आउँदैन भनेर भनेका छन्। यो पनि क्लिकमान्डुमा उल्लेख छ। बिमा अभिकर्ता बन्न चाहनुहुन्छ भने एउटा अवसर आएको रहेछ। बिमा अभिकर्ताको अनलाइन परीक्षा पुनः सुचारू, 2500 शुल्क लाग्ने भनेर बिमा प्राधिकरणले अब अनलाइन नै इक्जाम लिने भएछ। अब कोही अभिकर्ता बन्न चाहनुहुन्छ भने यो चाहिँ अवसर हो, बिमा पोस्टमा लेखिएको छ। सप्तकोशी सिमेन्टको वित्तीय अवस्था दयनीय बनेको छ। वर्ष दिनमा 1 अर्ब आम्दानी खुम्चियो, ऋण भार चाहिँ बढ्दैछ भनेर सप्तकोशी सिमेन्टको कुरा आएको रहेछ, जुन नेप्सेमा चाहिँ लिस्टिङ छैन। यो मोरङको कटहरी 4 विराटनगरमा रहेको सप्तकोशी सिमेन्टको आर्थिक अवस्था कमजोर देखिएको हो भनेर यो रेटिङ गरेको रहेछ। त्यही अनुसारको बिमा पोस्टको समाचार। अब यसपछि हामी जान्छौँ मेरो लगानीतिर। गभर्नरमा पुनः महाप्रसाद अधिकारी कति सम्भव छ, लबिङमा भने को को छन् भनेर पुरै मान्छेलाई प्यानिक बनाउने समाचार आएको छ। यही समाचार हेरेर फेरि यता हक्कानिन्छन्। समाचार भनेको गधाको लागि हो भनेर ओसोले भन्नुभएको कुरा त मैले बारम्बार बारम्बार मैले भनि नै रहेको छु। समाचारमा हक्कानिने होइन, त्यहाँ अरू नै कथा बुनेर पछि आएको हुन्छ, धेरै पछि आउँछ हाम्रो कानमा मुखमा आउने बेलामा। 50 माइक्रो फाइनेन्स मध्ये 18वटा मात्रै 1000 मुनि छन्, फेरि बढ्लान् त भनेर 50वटा माइक्रो फाइनेन्समा झन्डै 18वटा 1000 भन्दा तल छन्। तल भएका हेर्दैनौ, टुप्पा टुप्पाका हेर्छौ अनि नेगेटिभ सर्किट लाग्दाखेरि रुवावासी गर्छौ भन्ने कुराको चर्चा छ। कम्पनीहरू कुन कुन छन् भनेर हेर्नुभयो भने यसमा मेरो लगानीले लेखेको छ। आधारभूत प्राविधिक भन्दा सरकार र नियमको गतिविधि अध्ययन गर्न लगानीकर्ता बाध्य छन् भनेर यो यथार्थ परिस्थिति चित्रण गरिएको छ। फन्डामेन्टल एनालाइसिस, टेक्निकल एनालाइसिस सँगै पछिल्लो पटक भएको पोलिटिकल र बिहेभियर एनालाइसिस पनि चाहिन्छ भनेर नियमको एनालाइसिस पनि गर्नुपर्छ भनेर भन्नुभएको छ। उहाँ भन्ने व्यक्तिको नाम हो साधारण लगानीकर्ता सङ्घका अध्यक्ष ऋतुजङ जीसी। उहाँले भन्नुभएको छ, मेरो लगानी सेयर गफको कुराकानी हुन्। नाम पनि साधारण लगानीकर्ता सङ्घका अध्यक्ष हुनु भइसकेको छ। यता हाम्रो फेरि घिउ सङ्घ चाहिँ कहिले हो दर्ता हुने, यता आपत छ। ग्रे लिस्टको नतिजा त इक्जाम सकिएर रिजल्ट फ्रान्समा टाँसिएको मात्रै हो भनेर अर्थमन्त्रीले भन्नुभएको छ। यो कुरा ग्रे लिस्टको चर्चा चाहिँ अहिले गर्नु जरुरी छैन, इक्जाम जमानामा भयो, त्यो रिजल्ट मात्रै टाँस्यो फ्रान्समा लगेर भनेर भनिएको छ। यही कुरा नबुझेर मान्छेले बेचेर त्यो दिन 52 अङ्कमा गएर सेयर गुमाए। यसपछि लागौँ अर्को खबरतिर। माओवादीलाई काङ्ग्रेसको आग्रह, कुलमानलाई देवत्वकरण गर्ने भए प्रतिपक्षी दलको अध्यक्ष बनाउनुहोस्, किन ट्यान ट्यान गरिरह भनेर पुरै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले प्रतिपक्षी दलहरूले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको देवत्वकरण गरेको आरोपन लगाएका छन्। यदि देवत्वकरणै गर्ने भए सिधै तपाईँको दलको अध्यक्ष बनाउनुहोस् र प्रमुख प्रतिपक्षी दलको अध्यक्ष बनाउनुहोस् भन्ने कुरो आएछ। यहाँभन्दा बढी ब्यास के दिनु? गभर्नर जस्तो शक्तिशाली पदमा पुग्न के के चाहिन्छ योग्यता भनेर त्यो योग्यताको विषयमा चर्चा गरिएको छ। राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्त हुने व्यक्ति नेपालको नागरिक हुनु पर्यो, पहिला उच्च नैतिक चरित्र भएको हुनु पर्यो जुन अहिले महाप्रसाद अधिकारीमा देखिएन, तथा आर्थिक मौद्रिक विषयमा ज्ञान हुनु पर्यो, ब्याङ्किङ सेक्टरको ज्ञान हुनु पर्यो, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा पनि स्नातकोत्तर उपाधि हासिल गरेको हुनु पर्यो र 10 वर्ष कार्य अनुभव भएको पनि हुनुपर्ने व्यवस्था रहेको छ। गभर्नरको काम, कर्तव्य र अधिकार राष्ट्र ब्याङ्कको ऐनमा पनि स्पष्ट लेखिएको छ। समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने, ब्याङ्कको सञ्चालन तथा व्यवस्थापन गर्ने, ब्याङ्कले गर्नुपर्ने कार्यहरू व्यवस्थित गर्ने, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा ब्याङ्कको तर्फबाट प्रतिनिधित्व गर्ने गराउने, मौद्रिक तथा विदेशी विनिमय सम्बन्धी नीति कार्यान्वयन गर्ने गराउने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा रहेको निक्षेप तथा कर्जाको ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा वा निक्षेपमा लिने वा दिने ब्याजदर सम्बन्धमा आवश्यक नीति निर्धारण गर्ने, वाणिज्य ब्याङ्क वित्तीय संस्थाले गर्नुपर्ने तरलता सम्बन्धी निर्णय गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाले राख्नुपर्ने अनिवार्य मौजदातको आधार, रकम, तरिका, शर्त समयावधि तथा सोको प्रयोगका बारेमा आवश्यक व्यवस्था गर्ने गभर्नरका अधिकार गभर्नरमा निहित हुन्छन्। यस्तै वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोषको पर्याप्तता सम्बन्धी शर्त निर्धारण गर्ने, सुन तथा अन्य बहुमूल्य धातुको खरिद बिक्री तथा अपनाउनु पर्ने प्रक्रिया र शर्तको सम्बन्धमा निर्णय गर्ने, ब्याङ्कले प्रदान गर्ने सेवा शुल्कमा निर्धारण गर्ने आवश्यकता अनुरूपका ब्याङ्कका शाखा कार्यालय तथा अन्य कार्यालय स्थापना र बन्द गर्ने निर्णय गर्ने, ब्याङ्कको एजेन्सी स्थापना गर्ने र बन्द गर्ने, ब्याङ्कको सूचना प्रणालीको विकास र सञ्चालन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको सुपरिवेषण सम्बन्धमा आवश्यक व्यवस्था मिलाउने, वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गरिएको इजाजतपत्र रद्द गर्ने सम्बन्धमा निर्णय गर्ने अधिकार पनि गभर्नरमा हुने भएकोले यो पदलाई शक्तिशाली पदको रूपमा सबैले हेर्ने गरिएको छ भनेर मेरो लगानीमा लेखेको छ। गभर्नर जस्तो शक्तिशाली पदमा पुग्न चाहिन्छ के योग्यता र गर्ने काम के के हो भनेर यो चर्चा गरिएको थियो, मैले पढेर सकेँ। अब गभर्नरको बहिर्गमन नजिकैसँगै राष्ट्र ब्याङ्कमा चरम व्यथिति, कर्मचारीले पाएनन् टेबल कुर्सी भनेर भनिएको छ। यो कति सत्य तथ्य के हो समाचार क्यापिटल नेपालमा आएको रहेछ। 62 जना यात्रु बोकेर बुद्धको जहाज पाङ्रा बिनै अवतरण गरौँ भनेर यो नभएको समाचार छैन, आज पत्रिकाहरूमा सबैतिर छ। दूरसञ्चार प्राधिकरणको कामप्रति मन्त्रीदेखि कर्मचारीसम्म असन्तुष्ट, नेतृत्वको कार्यक्षमता कमजोर भनेर यो दूरसञ्चार प्राधिकरणको कुरो छ। अब कल्ला हटाएर कल्ला ल्याउन मन छ, पुरै जुवारी खेलेका छन्। यो क्यापिटल नेपालतिरै थियो। अब यसपछि हामी इन्सुरेन्स खबरतिर लागौँ। युनाइटेड यदि मर्दीको सेयर मूल्य समायोजनका कुराहरू हामीले भनिसक्यौँ। नेपाल बिमा प्राधिकरणका 62 थरी निर्देशिका छन्, छैन एकीकृत दस्तावेज भनेर यो बिमा प्राधिकरणका निर्देशिका 62 थरी छन्। यो हुनुको पछाडिको त कारण तिनै सिलवाल हुन् जसले बिहान चिया खाँदा, दिउँसो के जाति खाँदा र बेलुका सुँगुर खाँदाखेरि गरेका निर्देशिकाहरू हुन्, जुन 62 थरी छन्, अझै पनि छैन एकीकृत दस्तावेज भनेर यो इन्सुरेन्स खबरले लेखेको छ। अब जाउँ सङ्घीय महत्त्वको आयोजनामा मात्रै केन्द्रित हौ भनेर अर्थमन्त्रीले विभिन्न मन्त्रीहरूलाई भन्नुभएको छ। यो पनि अर्थ मन्त्रालयमा भएको कार्यक्रमको खबर हो। चक्का बिना नै बुद्धको जहाज काठमाडौँमा अवतरण गर्यो भन्ने कुराको समाचार भने एनआइसिएसआई ब्याङ्कले लाभांश नदिए पनि साधारण सभा चाहिँ सक्यो भन्ने समाचार पनि इन्सुरेन्स खबरमा उल्लेख छ। बालेनले मन्त्रालयलाई पठाए जवाफ, प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने अडान भनेर यो अर्थ संचारको खबर हो। यो ऊर्जा मन्त्रीले संसदमा भनेका कुराहरू पनि उल्लेख छन्। ब्याङ्क तथा वित्तीय संस्थाका संस्थापक सेयर कारोबारमा कडाई, राष्ट्र ब्याङ्कले ल्यायो नयाँ निर्देशिका भन्ने राष्ट्र ब्याङ्कको निर्देशिका पछिको समाचार पनि अर्थ संचारले लेखेको छ। वाणिज्य ब्याङ्कका सिइओहरूबाट पाएको त्यो क्लु जसले इबीमा डाउन पेमेन्ट बढाउन बाध्य बन्यो राष्ट्र ब्याङ्क भनेर यो लोन टु भ्यालु रेसियो जुन इबीमा परिवर्तन गरेको थियो त्यो चाहिँ वाणिज्य ब्याङ्कका सिइओहरूबाट पाएको त्यो क्लु थियो भनेर भनिएको छ। यो सिंहदरबार पोस्टमा छ, पढ्न योग्य समाचार हो यो। व्यवसायीहरूले 24 घण्टा मानसिक तनाव बेहोर्नु परेको यो कुरा कसले बुझ्छ, कहिले बुझ्ने हो, चन्द्र ढकालको विचार भनेर यो हिजो उद्घाटन त्यो कागज फ्याक्ट्री उद्घाटन हुँदै गर्दाखेरिको उहाँको विचार हो यो। पढ्दा फेरि घाटा हुँदैन, एउटा व्यवसायीले आजको दिनमा के सोचिरहेको छ भन्ने कुराको उत्तर पाइन्छ। चन्द्र ढकालले 2 अर्ब लगानी गरेको कागज उद्योगबाट उत्पादन सुरु छ, 40% आयात प्रतिस्थापन गर्छु भनेर उहाँले भन्नुभएको छ। जे होस् पावरमा पुगेर यत्तिको गरेको मान्छे चाहिँ उहाँ एफएनसिसिआईमा बसेको सबैभन्दा नम्बर 1 देखिनु भएको छ। अरू सब आफ्ना लफडा मिलाउन जान्छन्, उहाँ चाहिँ लफडा मिलाएर पनि आफ्नो काम गरेर देखाउन गए। मुगलिन पोखरा सडकमा गाडी सरर 65 किलोमिटर प्रति घन्टाको गतिमा हिँड्न सक्ने कालो पत्रे पनि भइसक्यो, बाँकी खण्डमा धमाधम काम भइरहेको छ भनेर यो बिजमाण्डुले समाचार लेखेको छ। कालीमाटीमा तरकारीको थोक मूल्य कुरिलो 150 रुपियाँले घट्यो, डल्ले च्याउ 50 रुपियाँले महँगियो भनेर यो समाचार पनि आएको छ। तात्तातो स्रोतका जानकारी अनुसार महाप्रसाद अधिकारी यताबाट रिटायर हुँदा बित्तिकै वर्ल्ड ब्याङ्कको जागिर खाने भन्ने तात्तातो समाचार पनि आएको रहेछ। यो भर्खरै लिङ्क गर्यो। बालेनले भने प्रमुख प्रशासकीय अधिकृतलाई गुरागाईलाई हाजिर गराउन सक्दिन, अर्कैलाई निमित्त तोकिदिनु भनेर लेखेका कुराहरू पनि छन्। जे होस् लडाइँ जारी छ काठमाडौँ महानगर र सङ्घीय सरकारको बिचमा। नयाँ बजेटबारे सहरी र ऊर्जा मन्त्रालयसँग अर्थमन्त्रीले गरे छलफल, सङ्घीय महत्त्वका आयोजनामा मात्रै केन्द्रित हौ भन्ने समाचार यो लगानी न्युजतिर भएको समाचार हो। यो आइएमई ग्रुपको 2 अर्बको लगानीमा कागज उद्योग खुल्यो भनेर भनिएको छ। निजीवन बिमा मोटर र सम्पत्तिको हिस्सा आधाभन्दा धेरै कृषिमा भने न्यून छ भनेर निजीवन बिमा व्यवसायको सम्पत्तिको हिस्साको विषयमा चर्चा पनि भएको छ लगानी न्युजतिर। अब ऊर्जा खबरतिर लागौँ। ऊर्जा खबरको आजको पहिलो खबर छ, मन्त्री परिषद समक्ष सफाई पेश गर्न प्राधिकरण कार्यकारी निर्देशक घिसिङलाई जम्मा 3 दिनको समय छ भनेर भनिएको छ। कुलमान घिसिङलाई कानुन लाग्दैन भनेर संविधानमा लेख बरु हामीले केही नै गर्न गर्दैनौँ भनेर ऊर्जा मन्त्रीले संसद बैठकमा भनेका कुराहरू पनि चर्चित छन् हिजोका बाइटहरू। अब एमडिएमएसमा भ्रष्टाचार गरेको दिगम्बर झा र पुरुषोत्तम खनाल दोषी ठहर, झन्डै झन्डै कानुनी कारवाही, त्यसपछि जेल र पैसो पनि स्वाहा। अब यसपछि अगाडि बढौँ। बथनाहा कटहरी रेलमार्गको विवाद टुङ्गिएपछि उद्योगी भन्छ रेलसँगै कच्चा पदार्थ ल्याउन अब पाइयोस् भनेर यो चर्चा भएर छ। यसपछि खम्बे पत्रकारतिर लागौँ। खम्बे पत्रकारहरू के लेख्छन्? अघि बढ्यो गभर्नर नियुक्ति प्रक्रिया, अङ्कमा खेल्ने भन्दा जनभावना बुझ्ने अर्थविदमा सरकारको जोड छ भनेर बीच पार्टीले बनाएको खम्बा न्युज छ। यो सबै पैसामा बिक्न थाले हिजो आज पत्रकार। यसपछि अर्थबिटमा गइन, राष्ट्र ब्याङ्कको डेटा जानुपर्छ। त्योभन्दा अगाडि
Audio Jungle.
आज 7 तारिक हो, 4 तारिकसम्मको डेटा आएको रहेछ। हामीले हिजो 3 तारिकसम्मको पढेका थियौँ। 6740 बिलियन टोटल डिपोजिट छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिटहरू पनि 6015, यो पनि बढेकै छ। अदर व्यापारी टोटल डिपोजिटहरू पनि 725 छ, यता 1 बिलियनले घटेको रहेछ। टोटल ल्यान्डिङहरू पनि 5451, यता लगानी पनि बढेकै देखिन्छ डाटा अनुसार। कमर्सियल ब्याङ्कको टोटल लगानी हेऱ्यो भने 4839 छ, झन्डै 2 बिलियन लगानी बढेको रहेछ अघिल्लो दिनको तुलनामा। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 612 छ, यता बराबर देखिन्छ। सिडी रेसियो 79.56 छ, जुन अघिल्लो दिनसँगै बराबर हो। अन्तर्गत ब्याजदर 3 छ। हेर्दाखेरि डिपोजिट बढेको र लगानी बढिरहेको र सिडी रेसियो पनि बिस्तारै हल्का रूपमा माथितिर फर्किँदै रहेको देखिएको छ। अब लाग्यो आजको प्रेरक प्रसङ्ग अनुशासित अभ्यास भन्ने शीर्षकको नयाँ पत्रिका दैनिकबाट। द्रोणाचार्य पाण्डव र कौरवका गुरु थिए। उनी तिनलाई एकसाथ धनुर्विद्या सिकाउँदै पनि थिए। एक दिन एकलव्य नामका गरिब बालक द्रोणाचार्यको आश्रममा पुगेर आफूलाई पनि धनुर्विद्याको ज्ञान दिन अनुरोध गरे। तर द्रोणाचार्यले आफ्नो व्यवस्था बताए, अन्य कुनै गुरुबाट शिक्षा प्राप्त गर्ने सल्लाह पनि दिएर पठाए। यसको घटना धेरै दिनपछि द्रोणाचार्यले आफ्ना शिष्यलाई धनुर्विद्याको थप शिक्षा दिन जङ्गलको बीचमा रहेको चौरमा पुगेको बेला थियो। उनीका साथमा एउटा कुकुर पनि थियो। त्यो कुकुर भुक्दै चौरबाट जङ्गलको छेउतिर दौडिँदै थियो। जङ्गलभित्र पुगेर ऊ पनि केही बेर भुकेको आवाज आइरहेको थियो, तर अलि पछि त्यसको आवाज अचानक रोकियो। द्रोणाचार्य र उनका शिष्यलाई यो घटना अनौठो लाग्यो। उनीहरू कुकुरको आवाज आएको जङ्गलतिर बढे। त्यहाँ पुगेपछि उनीहरूले जे देखे त्यो बिल्कुलै अविश्वसनीय थियो। कसैले कुकुरलाई चोट नलाग्ने गरी उसको मुखमा बाणै बाणले बन्द गराइदिएको थियो, त्यसैले उसको भुकाई रोकिएको थियो। त्यो देखेर द्रोणाचार्य छक्क परे। मनै मनै सोचे, यति कुशलतापूर्वक बाण चलाउने क्षमता त मेरा प्रिय शिष्य अर्जुनसित पनि छैन। आखिर यस्तो अद्भुत काम कसले गर्यो होला? त्यति नै बेला एकलव्य आफ्नो हातमा धनु र बाण लिएर त्यहाँ आइपुगे। त्यो देखेर गुरु द्रोणाचार्य थप चकित भए। द्रोणाचार्यले एकलव्यसित प्रश्न गरे, बाबु, तिमीमा यस्तो आश्चर्यजनक क्षमता कहाँबाट आयो? तिमीले यस कसबाट सिक्यौ धनुर्विद्या? एकलव्यले जवाब दिए, गुरुदेव, मैले हजुरको मूर्ति बनाएर हरेक दिन सोही मूर्ति सामु कडा अभ्यास गर्दै आइरहेको छु। हजुरको आशीर्वादका कारण आज म हजुर सामु धनु धारक गर्न लायक छु। एकलव्यको जवाब सुनेर गुरु द्रोणाचार्यले भने, तिम्रो कठोर अभ्यासले नै तिमीलाई श्रेष्ठ धनुर्धारी बनाएको हो। यो संसारको सर्वश्रेष्ठ नै गुरु भनेकै कठोर अनुशासनपूर्वक गरिने अभ्यास हो भन्ने तिमीले प्रमाणित गर्यौ। तिमी धन्य छौ एकलव्य भनेर एकलव्यलाई गुरु द्रोणाचार्यले भनेको कुरा यो नयाँ पत्रिका दैनिकको आजको प्रेरक प्रसङ्ग अनुशासित अभ्यास भन्ने शीर्षकमा आजको मैले पढेर सुनाएँ। यसपछि जाउँ कविवरको कवितातिर। के छ आजको कविता हेरिहालौँ। 31 मिनट अगाडि आएको रहेछ। हिजोको हेरौँ, त्योभन्दा हिजो बेलुकाको छ, हिजो बिहानको रहेछ। पालै पालो है, पालै पालो, पहिले रवि, त्यसपछि कुलमान, कुलमानपछि बालेन, बालेनपछि हर्क, हर्कपछि यी सबै जान्छन् नर्क भनेर लेख्नु पर्थ्यो, त्यो चाहिँ छुटाउनु भएछ। अब तातोतिर हेरौँ, 1 नम्बरमा छ पाङ्रा दिएर प्लेन here Buddha here, Pangra दियर प्लेन here Buddha here भनेर बुद्ध हियरको पारा उल्लेख छ। पहिलो भने दोस्रो, ए बल्ल थाहा पाइयो लोड सेडिङ त भारतले हटाइदिएछ, ए बल्ल थाहा पाइयो लोड सेडिङ त भारतले हटाइदिएछ, हाम्रो हिरो भारत सर हातमा लाग्यो जिरो कुलमान सर भनेर यो व्यङ्ग्य थियो आजको कविवरको कविता। यो कवितासँगै मसँग सङ्कलित गरेका सम्पूर्ण सामग्रीहरू सकिए।
Audio Jungle.
Hello, good morning, नमस्कार, शुभ बिहानी भनेर सुरु भएको आजको च्याटतिर लागौँ। घन्टी बज्यो बल्ल पर भन्ने कुरो पनि आएछ। कन्या राशि हिजोको सेयरमा फाइदा भन्नुहुन्थ्यो, घाटा भयो भन्नुभएको छ। आजको आजै त काँडा फाइदा होस्, एक दिन दिन्छ, त्यही भएर कुशल अभ्यास गर्नु पर्यो भन्ने कुरो अघिको प्रेसर प्रसङ्गमा पनि थियो। 3 महिनापछि त कुन राशिले कुन सेयर किन्ने हो त्यो पनि आउँछ होला है राशिफलमा भन्ने कुराको चर्चा पनि रहेछ। आजको च्याटतिर हेर्दैछु। देउबा र ओलीको पूजा गर्नुहोस्, फलिफाप हुन्छ पनि भन्नुभएको छ। आजको राशिफल गजबै रहेछ। रङ, अङ्क, दिशा, मन्त्र आदि सबै समेटेको रहेछ। आज अलिकति नयाँ प्रस्तुति त्यो उताबाट थिएन, अलिक ढिलो अपलोड भएछ। कुलमान घिसिङलाई 0 नम्बर दिने सचिव र सहसचिवको टोलीलाई मैले 99 माइनस अर्थात् -99 अङ्क दिएको छु। त्यसमा विवेकहीन कर्मचारीले देश डुबाउँछन् र नेतालाई पङ्गु बनाउँछन् अनि आफूलाई दुःख दिने मन्त्रीकै क्षेत्रबाट अब आउने सङ्घीय चुनावमा लडेर गुल्टाइदिने आँट गर्न कुलमान घिसिङलाई आग्रह भनिएको छ। मैले फेसबुक पोस्टमा देखेको छु, कसको स्रोत पनि लेखिदिनु भयो भने राम्रो हुन्छ। पिपिए गरिदिनु पर्यो भन्दै गएका थिए होलान्, त्यो बेलाको रिस अहिले पोखेका छन् भन्ने पनि चर्चा छ। नेपालका म्युचुअल फन्डले राजा ब्याङ्क बोकेका छैनन्, त्यसकारण कुमारी टुमारी किनेर फिनिस भए हुन्। मेरो बरु रिटर्न त्योभन्दा माथि छ, तिनीहरूको रिटर्न त 10-12% भने केही नै होइन भन्ने सम्मका पुरै चेतावनी म्युचुअल फन्डलाई दिनुभएको छ च्याटमा। यो म्युचुअल फन्डका साथीहरू हुनुहुन्छ भने यो चाहिँ मनासिब हो, तिमीहरूको सेयर किन 9 रुपियाँमा आइपिओ पछि जान्छ भन्ने कारण यिनै हुन्, सिधै तिमीहरू भन्दा नै फरक पर्दैन डाम्नाहरू। ल अब लागौँ अरू अगाडि बढ्दै केही कम्पनीका चर्चाहरू पनि गरिएको छ। बेच्ने बेलामा मात्रै नाम लिने मान्छेहरू पनि भेटिन्छन् भन्ने चर्चा छ, किन्ने बेलामा त लुसु लुसु किन्छन् भन्ने कुराहरू पनि गर्नुभएको छ। कुलमानलाई भौमान हुन्, कुलमानलाई भौमान हुन्, उनलाई मन्त्रालयले स्पष्टीकरण सोध्ने, उहाँ विद्यार्थी हो र परीक्षा समयमा उपस्थित हुनलाई भौमानलाई स्पष्टीकरण दिने समयको म्याद हुन्छ र कुलमान 8 वर्ष जति भयो प्राधिकरणको प्रमुख भएको र प्राधिकरणको सञ्चालन गरेको, एमबिजेसी, आरएचपिएल, एसजेसिएल अपरको हालत के भयो, भौमानको त त्यही होला भन्ने कुरो रहेछ। लगानीकर्ता रुएका त कसले कुरा गर्छन् र हेर्नुहोस्, देखिने जे देखिन्छ पुरै देखिएको मात्रै चर्चा गरिन्छ। जनताको निक्षेप 80% हालेर गाडी चढ्न दिनु स्रोतको चरम दुरुपयोग हो, देश यत्तिकै गरिब चाहिँ भएको होइन भनेका चर्चा पनि च्याटमा छन्। जनताको निक्षेप 70% हालेर सेयर किन्न पनि पाइने, 80% हालेर गाडी किन्न पाइने, नेपाल बाहेक अरू देशमा कुनै यो विश्वमा कुनै मुलुक छैन भन्ने सम्मका चर्चा पनि छन्। भारतबाट आयात नगरी सहर झिलिमिली पारेर देखाउनु त महोदयहरू बिल्कुल बिल्कुल अर्काका देशबाट ल्याएर उनले गरेको म्यानेजमेन्ट हो, त्यसमा कुनै दुई मत छैन। तर म्यानेजमेन्ट गरे भन्दैमा मै भगवान हुँ भन्दै हिँड्छन् भने त्यो चाहिँ स्वीकार्य हुँदैन भन्ने कुरा हामीलाई पुरै 100% सही लाग्छ भन्दै आज ढिलो भयो, ढिलो गरी सुरु पनि गरियो। आइदिनु भयो, सुनिदिनु भयो, सबैलाई धन्यवाद। मैचाम हाइड्रो पावरको प्रमोटर लक नखोलेको रिस हो भन्ने पनि चर्चा छ। ल आइदिनु भयो, बोलिदिनु भयो, सुनिदिनु भयो, लेखिदिनु भयो, सबैलाई धन्यवाद। हिजो एउटा 8 बजे पछिको कार्यक्रममा चर्चा भएको थियो। अब अङ्क चाहिँ मैले भनिनँ त्यो चर्चामा एकजना साथीले क्यापिटल गेन ट्याक्स मैले राम्रो तिरेको छु भनेर भन्दा उहाँलाई झन्डै साथीहरूले को परेर चिचोरेर निचोरेर सक्ने लागेको थियो। अनि त्यस्तो छ भने मलाई पठाइदिनुहोस्, म एकचोटि हेर्छु र त म भेरिफाइड भयो के रहेछ, तपाईँले भनेको कुरो मिलो भने चाहिँ म धन्यवाद सहित म साथीहरूलाई भन्छु पनि भनेको थिएँ। उहाँले नभन्नुहोस् पनि भन्नुभएको थियो, तर मैले अङ्कमा गइनँ, तर उहाँले जे जे बोल्नु भएको थियो त्यो बोलेका कुराहरू डेटामा देखिन्छ। उहाँलाई यसरी पैसा कमाउनेलाई र राम्रो गर्नेलाई हतोत्साहित गर्ने काम नगरौँ। कोही मान्छे छिटो सफल बन्छ, कोही मान्छे ढिलो सफल बन्न सक्छ, तर ढिलो सफल बन्न लागेको अवस्थामा छिटो सफल बन्ने मान्छेलाई चाहिँ खेद्ने काम नगरौँ। सकिन्छ आफू पनि बनौँ, सकिँदैन अरू बनेका कुराहरूमा रिस नसाधौँ, सकिन्छ रमाइलो गरौँ, भाइचारा बाँडौँ भन्ने कुराको चर्चासँगै ल अब भोलि हाम्रो छुट्टी छ, भोलि हामी हुने छैनौँ। आइतबार बिहान ठिक 7 बजे फेरि स्वास्थ्यले साथ दियो भने, समयले साथ दियो भने उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरू सबैबाट शुभ दिन, शुभ यो साता भनेर बिदा चाहन्छु। सबैको जय होस्। आज आउनुहुने सुन्नुहुने लगभग 500 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै रुम बन्द गर्छु। सबैको जय होस्।